जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यदि तपाईहरु नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षा उत्तीर्ण गर्नुभएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यही 21 गते सञ्चालन हुन गइरहेको छ नेपाल प्रहरी जवान जनपद पदको अन्तर्वार्ता र त्यो अन्तर्वार्तामा कस्तो खालको पोसाक लगाएर जाने आज म तपाईहरुलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला यहाँ पुरुषको लागि यहाँ हेर्नु, पुरुषको लागि रहेको छ सर्ट सेतो प्रेस गरिएको, प्यान्ट कालो फर्मल प्रेस गरिएको, टाई कालो सदा लगाएर जानु, बेल्ट कालो सिम्पल, जुत्ता कालो फर्मल पलिस गरेको, मोजा कालो, हेयर स्टाइल छोटो र सफा, दाह्री जुङ्गा नेटली वा क्लिन सेभ, एकदमै राम्रोसँग दाह्री जुङ्गा एकदमै राम्रोसँग काटेर जानु। महिलाको लागि यहाँ रहेको छ सर्ट सेतो फर्मल ब्लाउज शैलीको सर्ट पनि चल्छ, प्यान्ट कालो फर्मल वा हल्का फर्मल कुर्ता सुरुवारमा पनि सेतो कालो, यदि तपाईहरु सुरुवार कुर्ता सुरुवार लगाएर जान चाहनुहुन्छ भने त्यो पनि चल्छ, सेतो र कालो। टाई कालो सदा यहाँ रहेको छ टाई कालो सादा चाहने लगाउने चाहे नगर्ने तर मिल्दो हुन्छ। बेल्ट कालो, बेल्ट र कुन कालो लगाएर जानुपर्छ। जुत्ता कालो, क्लोज फर्मल हिल धेरै उचाइको नहुने, मोजा कालो, hair style neatly tied bun राम्री बाँधिएको जुरो, मेकअप एक्सेसरिज साधारण र कम मेकअप गरेर जानु। साझा सुझाव यहाँ रहेको छ, यहाँ तपाईहरु यहाँ हेर्नु, म सुझाव दिन्छु। सबै कपडा राम्ररी प्रेस गर्नु, हल्का पर्फ्युम मात्र लगाएर जानु, हल्का मात्र। एडमिट कार्ड र कागजात मिलाएर लैजानु। अन्तर्वार्ता दिन जाँदाखेरि आफ्नो कागजातहरूलाई एकदमै राम्रोसँग मिलाएर लिएर जानु। आफ्नो डकुमेन्टहरू, नागरिकता र प्रवेश पत्र एकदमै राम्रोसँग मिलाएर लिएर जानु त्यहाँ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यो भिडियोमा म तपाईहरुलाई नेपाल प्रहरी जवानको अन्तर्वार्तामा कस्तो खालको पोसाक र के के लगाएर जान्छ त्यो म यो सम्बन्धी भिडियो बनाएको थियो आज यो। तपाईहरुलाई यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु र एकदमै राम्रोसँग तपाईहरु अन्तर्वार्ता दिनु। अब यही 21 गते हुन गइरहेको छ नेपाल प्रहरी जवान जनपद पदको अन्तर्वार्ता परीक्षा, एकदमै राम्रोसँग अन्तर्वार्ता दिनु सबैजना। बेस्ट अफ लक सबैजनालाई। हस्त नमस्कार।